यहाँ बसमा मतपेटिका ओसारिँदैछ। मतगणना स्थलमा प्रहरी सहित यसरी आइपुग्दैछ।
पहिलो कुरो चाहिँ यो मतगणना स्थलको निरीक्षण गर्नुपर्छ सबै दलहरूले, दलका प्रतिनिधिहरूले। मतपेटिका राख्ने ठाउँ हामीले हेर्नुपर्छ। त्यो मतपेटिका राख्ने ठाउँहरू सुरक्षित ठाउँ हुनुपर्छ र जुन जुन मतदान स्थान र केन्द्रबाट यहाँ मतपेटिका आउँछ, दलका एजेन्टहरूसँगै आउनुपर्छ,
खासमा हामीले मतपेटिकासँगै हामी पस्ने हो क्या, त्यो चाहिँ हो हामी बिना प्रतिनिधि। अब त्यो भित्र लगेर कहाँ राख्ने, कसरी राख्ने, कुन पेटिका राखेको छ, कसरी त्यो मुचुल्का उहाँ उठाएर ल्याएको हुन्छ, त्यो अनुसारको यहाँ पाउँछ कि पाउँदैन हामी त्यो हेर्न चाहन्छौँ।
पाउनुपर्छ भन्ने हो, त्यो पाउनुपर्छ।
त्यो हामी पारदर्शिताको लागि हामी त्यो हेर्न चाहन्छौँ। यो एकदम शान्तिपूर्ण हाम्रो चुनाव भइरहेको छ है, र शान्तिपूर्ण नै हामी सम्पन्न गर्न चाहन्छौँ। त्यो भएकोले गर्दाखेरि हामी प्रतिनिधि भनेको यी सबै कुरा मुचुल्का उहाँ लाछाप मारेदेखिको यहाँसम्मको हामी सबै बुझ्न चाहन्छौँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षा सदन माध्यमिक विद्यालयको यो धरान 15 को यो मतदान स्थलबाट अब मतपेटिकाहरू अहिले लाने चाहिँ मतगणना स्थलमा लानका लागि तयारी भइरहेको छ। यो तपाईँलाई जानकारी दिइरहेको छु अहिले। र भित्र अहिले चाहिँ तयारी यसरी प्रहरीहरू तयारी अवस्थामा र अगाडि बस छ। यसरी मतदान मतस्थलबाट अहिले यतिखेर चाहिँ यो नेपाली सेनाको एउटा गाडी अगाडि रहेको छ र प्रहरीहरू सहित अब मतगणना स्थलतर्फ आज यो मतपेटिका पुर्याउनका लागि तयारी भइरहेको मैले यहाँ दृश्य देखाएँ। यो सदन रोड, सदन स्कुलको। यतिखेर हामी सुनसरी निर्वाचन क्षेत्र १ को यो धरानको सभागृहमा छौँ र यहाँनिर अहिले मतपेटिकाहरू आउन सुरुवात भएको छ र यो मतपेटिका आउने क्रममा यहाँ बसमा मतपेटिका ओसारिँदैछ मतगणना स्थलमा। अहिले यहाँले यो चाहिँ तपाईँको यसरी आइरहेका छन्। अहिले यो पहिलो मतपेटिका यहाँ अहिले आइपुगेको छ दर्शक महानुभाव, अहिले यहाँ देखिरहनु भएको छ। र पछाडि नेपाली सेनाको चाहिँ सुरक्षा र अगाडि सशस्त्र प्रहरी सहित यसरी आइपुग्दैछ। भेटर हजुर देवीथानबाट आइपुगेको रहेछ यहाँ धरान 4बाट।
धरान 4 देवीथानको मतपेटिका यतिखेर आइसकेको छ। पहिलो मतपेटिका रहेछ यो हाल आएकोमा पहिलो मत।
मतपेटिका लिएको छ धरान 4 नम्बरबाट
सेनाको सुरक्षा पनि हामी देख्न सक्छौँ।
स्कुल हुनुपर्छ
नेपाली सेनाको आफ्नै।
यसरी मतपेटिका अहिले मतगणना अथवा यो सुनसरी निर्वाचन क्षेत्र १ को सभागृहमा लगिँदैछ। सञ्चारकर्मीहरू, सुरक्षाकर्मीहरूको निकै ठुलो भिड रहेको छ।
मुक्साम सर, तपाईँहरूको भनाइ चाहिँ त्यो मतपेटिकासँगै राजनीतिक दलको प्रतिनिधि हुनुपर्छ भन्ने हो।
पहिलो कुरो चाहिँ यो मतगणना स्थलको निरीक्षण गर्नुपर्छ सबै दलहरूले, दलका प्रतिनिधिहरूले। मतपेटिका राख्ने ठाउँ हामीले हेर्नुपर्छ, त्यो मतपेटिका राख्ने ठाउँहरू सुरक्षित ठाउँ हुनुपर्छ र जुन जुन मतदान स्थान र केन्द्रबाट यहाँ मतपेटिका आउँछ, दलका एजेन्टहरूसँगै आउनुपर्छ, यहाँ रुजु गर्नुपर्छ, यहाँ त्यहाँ खट्ने कर्मचारीहरू छन्।
खासमा हामीले मतपेटिकासँगै हामी पस्ने हो क्या, त्यो चाहिँ हो हामी।
यो मतपेटिका उहाँहरूको दायित्व, उहाँहरूको जिम्मेवारी हो। भोलि मतपेटिका फेरबदल भएको हुनसक्छ, मतपेटिका टुटेको हुनसक्छ, बाटोमा मतपेटिकाहरू चेन्ज भएको हुनसक्छ।
त्यो कोठा पनि हेर्नु पर्यो।
र यहाँ मूल कुरो त के हो भने मतपेटिका राख्ने ठाउँ हामी हेर्न चाहन्छौँ, त्यो ठाउँ सुरक्षित हुनुपर्छ वा त्यहाँ अन्त्य अरू मतपेटिका आएको हुनसक्छ। त्यसकारण हामी यसप्रति सचेत छौँ। म सबै दलका साथीहरूलाई अनुरोध गर्छु र निर्वाचन यहाँ प्रमुखलाई पनि म आग्रह गर्छु, सबभन्दा पहिले उम्मेदवारको प्रतिनिधि, दलको प्रतिनिधि सहित टोलीले, पत्रकार सहित हामी मतपेटिका राख्ने ठाउँ हेर्छौँ र मतपेटिका दिने र बुझिलिनेको सेक्युरिटी हुनुपर्छ।
यो आज निर्वाचन मतदान स्थलहरूमा पनि मिडियालाई पनि एकदमै टाइट गरियो कि त्यो नजिकबाट अथवा अलिक खिच्न पनि दिएन भनौँ न।
हो,
अब यहाँ पनि तपाईँहरूले पनि अलिकति कुरा राखिदिनु पर्यो होइन?
हो,
मिडियालाई त कम्तीमा त्यो अहिले रुजु गर्ने क्रममा त्यहाँ तपाईँले भने जस्तै खिच्न त पाउनु पर्यो नि।
एकदम हो, एकदम पारदर्शी हुनुपर्छ।
अब हो,
हो।
पत्रकारलाई पनि सबै चाहिँ त्यो सूचना सङ्कलनको चाहिँ ठाउँ दिनुपर्छ, पारदर्शी, एकदम पारदर्शी हुनुपर्छ। त्यसमा दलको प्रतिनिधि, पत्रकार, उम्मेदवारको प्रतिनिधि बसेर सबै काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यसो गर्दाखेरि चुनावमा हारजित हुन्छ, तर हार्नेले पनि चित्त बुझ्ने ठाउँ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारण धाँधली नहोस्, निष्पक्ष होस् भन्ने हाम्रो मान्यता हो।
पक्कै पनि।
अब यो जुन मतपेटिकाभित्र लाँदै गर्दाखेरिको हामी बिना प्रतिनिधि अब त्यो भित्र लगेर कहाँ राख्ने, कसरी राख्ने, कुन पेटिका राखेको छ, कसरी त्यो मुचुल्का उहाँ उठाएर ल्याएको हुन्छ, त्यो अनुसारको यहाँ पाउँछ कि पाउँदैन हामी त्यो हेर्न चाहन्छौँ।
पाउनुपर्छ भन्ने हो, त्यो पाउनुपर्छ।
त्यो हामी पारदर्शिताको लागि हामी त्यो हेर्न चाहन्छौँ। यो एकदम शान्तिपूर्ण हाम्रो चुनाव भइरहेको छ है, र शान्तिपूर्ण नै हामी सम्पन्न गर्न चाहन्छौँ। त्यो भएकोले गर्दाखेरि हामी प्रतिनिधि भनेको यी सबै कुरा मुचुल्का उहाँ लाछाप मारेदेखिको यहाँसम्मको हामी सबै बुझ्न चाहन्छौँ र कसरी के भएको छ त्यो हामीलाई जानकारी प्रष्ट हुनुपर्छ। त्यो हाम्रो भनाइ
सुरक्षाकर्मीले सुरक्षा दिन्छु भनिए तापनि यसो गर्दा शङ्काको बाटो रहने भएन र?
होइन। यसो सुरक्षाकर्मी भनेको उहाँहरूले ल्याउनु भएको छ, उहाँहरूको कर्तव्य उहाँले निभाउनु भएको छ, सही हो, उहाँहरूको राम्रो छ।
शङ्काको
तर हामीले कसरी चित्त बुझाउँछ, हामीले कसरी चाहिँ प्रुफ गर्ने त? त्यो हाम्रो प्रतिनिधि सबै दलको प्रतिनिधि भयो भने त त्यो त कुनै कमेन्टको अवस्था रहँदैन।
निर्वाचन अधिकृतलाई बोलाउनु पर्यो फोन गरेर।
त्यो भएकोले गर्दाखेरि हामी रहनुपर्छ, त्यहाँ
शङ्काको अवस्था रहँदैन।
ओके ओके, हामी आउँछौँ।
हुनुपर्छ।
उहाँले पनि दललाई खबर गर्नु पर्यो सबैलाई, हामी आउँछौँ, हामी छौँ। हामी मतपेटिका र बुथ एजेन्ट, दलका
भनेपछि त यो अब
सँगसँगै जानुपर्ने खास।
प्रतिनिधि, उम्मेदवारको प्रतिनिधि सँगै हुनुपर्छ।
अहिले त्यहाँ कतिवटा पेटी हो?
एउटा मात्रै
एउटा मात्रै गएको छैन तपाईँको। त्यो खासमा यहीँ नै बाहिरै हुनुपर्थ्यो, भित्र नलानु है।
होइन, दुईटा गएको छ हाम्रो, चारको दुईटा।
देखिने ठाउँमा हुनुपर्छ।
त्यो देख्ने ठाउँमा हुनुपर्छ, भित्र लानु पाइँदैन है त्यो।
एउटा केन्द्रको गएको छ। हजुरहरू प्रत्येक प्रतिनिधि एक एकजना आइदिनु भन्नुभएको छ अहिले है सरले।
ल हामी आउँछौँ, यहाँ
एकजना एकजना
मुक्साम त अब के गर्नुहुन्छ?
हामी फोन गर्छौँ।
एउटा पार्टीको एकजना एकजना
हामी पहिले
अब फेरि आउँदा त त्यसरी बोकेर लान्छन् होइन?
आइदिनु होला।
होइन, यहाँ चाहिँ के हो भने दलको प्रतिनिधि, उम्मेदवारको प्रतिनिधि सहित मतपेटिकाभित्र जान्छ, त्यहाँ रुजु हुन्छ, हेरिन्छ, देखिन्छ र देखिने ठाउँमा राखिन्छ। त्यहाँ सबै दलका उम्मेदवारका प्रतिनिधि हुन्छन्, उहाँहरूको रोबरमा हुन्छ।
भनेपछि अब तपाईँहरू
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हसित रहनु होला।
दर्शक महानुभाव, यहाँ चाहिँ अहिले दलका प्रतिनिधिहरू बिना चाहिँ
आज निकै टाइट गरेको धरान।
अहिले दल ल्याउनु पऱ्यो भने म यो
होइन, उम्मेदवारको
दल छ हाम्रो, स्वतन्त्र दल छ।
चारको चाहिँ भित्र गएन दाजु अहिले।
होइन, हामी जान्छौँ, एकैचोटि जान्छौँ।
होइन, तपाईँको त उम्मेदवारको प्रतिनिधि भन्नु पर्यो नि त भन्नु खोजेको।
हामी यहाँ त्यो पनि हामी यहाँ बाहिर ल्याउँछौँ, अनि मात्रै हामी सबै भेला भएर जान्छौँ।
होइन, यो कहाँलाई रोकिहाल्नु।
हामी त्यसरी जान्छौँ।
सबै भेला भएर दलको प्रतिनिधिसहित पहिले कुन ठाउँमा राखेको छ त्यो चेक गर्नुपर्छ पहिले।
हामी सबै दलको प्रतिनिधि हामी भएर चित्तबुद्ध तरिकाले हामी जान्छौँ भित्र। अब त्यसरी स्वाट्टै भित्र लगेर त हुँदैन त्यो पेटी त।
कहाँ राख्ने हो, राखेको ठाउँ पुरा चेक गरेर त्यो सिल लगाएको कसको जिम्मामा सिल, भोलि हेर्दा पनि त्यो त्यस्तै खालको सिल हुनु पर्यो।
हामी त भरेसम्म त्यो लाछा पुरा हामी उ गरेर मात्रै हामी चित्त बुझाउँछौँ।
दर्शक महानुभाव, अहिले चाहिँ यो धरान 4को भेरटारदेखि ओहोरतिरपट्टिको जुन देवीथानबाट आइपुगेको छ यो मतपेटिका अथवा। तर यहाँनिर चाहिँ अलिकति के पनि माग भयो भने यो चाहिँ दलका प्रतिनिधि, उम्मेदवारका प्रतिनिधिविहीन चाहिँ सिधै लगेर चाहिँ कोठामा राखिएको भनेर चाहिँ यहाँनिर चाहिँ दलका प्रतिनिधिले कुरा उठाएका छन्। यो यहाँलाई मैले जानकारी दिइरहेको छु। इलाका प्रहरी कार्यालय धरानको यो गाडी प्रवेश गरिसकेको छ भने अर्को टम्म बस भरिने गरी अर्को एउटा गाडी फेरि आइपुगेको छ यहाँ। र यहाँले देखिरहनु भएको छ यो कहाँको मतपेटिका हो, यसरी आइरहेको म यहाँलाई जानकारी गराइरहेको छु। जुन चाहिँ मतपेटिका, केही मतपेटिकाहरू भित्र लगिएको थियो त्यसबारेमा चाहिँ अलिकति थोरै असहमति रह्यो दलहरूको। तर अब चाहिँ दलका प्रतिनिधिहरू पनि भित्र बोलाइसकेको अवस्था छ। र यहाँ अहिले पछाडि नेपाली सेना अनि अरू थुप्रै गाडीहरू लिएर आइरहेको अवस्था। धरान 6 र 5 को रहेछ यो अहिले यहाँ आइपुगेको छ। र यतातिर सुरक्षाकर्मीहरू यसै गरी उपस्थित ती निकै अहिले आज मतगणना हुन्छ हुँदैन भन्ने कुरा को बारेमा चाहिँ जिल्ला निर्वाचन कार्यालय सुनसरीले दिएको जानकारी अनुसार चाहिँ अलिकति यसलाई व्यवस्थापन गर्नका लागि र निकै समय लाग्ने भएकोले सायद आज नहोला भन्ने खालको कुराहरू आइरहेको छ। र अहिले यो हिमाली मावि 5 को
दर्शक महानुभावहरू, 6 र वडा नम्बर 5बाट पनि मतपेटिका आएको छ।
6 र 5 को
यसरी यो बसमा हामी देखिरहेका छौँ। धरान सभागृहमा आइपुगेको छ यो।
यो चाहिँ धरान 5 र 6बाट यो आइसकेको छ मतपेटिका, यहाँले अलि देखिरहनु भएको छ।
उम्मेदवारको भाग्य निर्भर हो। अब गाडीभित्र पसिसकेको छ, यसलाई फैसला गर्न मात्र बाँकी छ। अब भने फैसलाको घडी केही दिनभित्रमा सकिनेछ र चुनावी माहौल सँगसँगै अब भने मतपेटिका आइसक्दाखेरिको अर्को एउटा माहौल भने गणना गर्दाखेरिको फेरि पनि अर्को एउटा माहौल हुन्छ।
यसरी चाहिँ अहिले निर्वाचन सामग्रीहरू झराइँदैछ।
हिमाली धरान 5 हिमाली माविदेखि लगेको मतपेटिकाहरू यतिखेर झर्दैछ।
यसरी चाहिँ अहिले यो हिमाली माविबाट
अहिले त वडा वाइज बाहिर लेआउट गरेर चाहिँ देखाएर भित्र लाने अरे नि।
धरान 5 र 6 को मतपेटिकाहरू यतिखेर यहाँ झारिँदैछ। विशेष गरी विभिन्न सञ्चारकर्मीहरूबाट पनि यहाँ लाइभ भइरहेको छ। प्रहरी, नेपाली प्रहरी,
भरतजी, यहाँ यो बस हेर्नुभयो नि, आउनु न।
हिमाली माविबाट अहिले यसरी
यहाँ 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 यता यता अगाडि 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 आउनु न। ए उहाँलाई आउन दिनु ल।
अहिले यो चाहिँ धरान 6 को मतपेटिका यसरी अनलोड गरिन्छ भने अर्को गाडी पनि आइसकेको छ पछाडि फेरि।
ए उता
अर्को पनि आइसक्यो है।
अहिले मतपेटिकाहरू यसरी राखिँदैछ यहाँ। अहिले यसरी फेरि यतातिर अर्को पनि मतपेटिका आइपुगेको छ यो यहाँ बसमा यहाँ देखिरहनु भएको छ। अहिले निकै ठुलो भिडभाड छ यहाँनिर। 9, 10, 12 लगायतको 5वटा वडाको भन्ने कुरा छ। र यतातिर देखिरहनु भएको छ, फेरि यता पनि आइसकेको छ अर्को गाडी। सुरक्षाकर्मीको बाक्लै उपस्थिति र यसपटक चाहिँ यहाँनिर चाहिँ मतपेटिकाहरू बसमा ल्याइएको छ। यहाँ सबैतिरबाट यसरी मतपेटिका आउने क्रम अहिले जारी रहेको छ। साँझ अहिले निकै पर्दै गइरहेको छ, तर मतगणना आज हुन्छ हुन्न भन्ने आफ्नो ठाउँमा छ। तर यसरी चाहिँ अहिले मतपेटिकाहरू आइरहेका छन्। अहिले निकै धेरै गाडीहरू अहिले आइसकेका छन् र अहिले मतपेटिकाहरू यसरी आइरहेको यो दृश्य तपाईँलाई धरान सुनसरी निर्वाचन क्षेत्र 1 को धरानमा र स्पेसली सुरक्षा फोर्स सहित यसरी ल्याइएको छ होइन। यो तपाईँलाई मैले यसरी जानकारी दिइरहेको छु। यसरी ढोका समेत सिल प्याक रहेको छ। यति धेरै मत पेटिकाहरू अहिले प्रवेश यहाँ अहिले मतगणना स्थलमा ल्याइँदैछ।
सुमन गर्दैछौ?
यो साथीहरू म कहाँ ओढेको बुझ्न सक्दिनँ नि त। त्यो के गर्नु भने नि यो ढोका यतापट्टि छ ल।
सुन, मजाले भन, मजाले भन।
यो पत्र 4-5वटा मैले टिपेक्स लगाएर नामहरू लेखेको छु क्या। मेरो।
अहिले बस स्ट्यान्ड जस्तै अनुभूत हुने गरी यति धेरै बसहरू अहिले यहाँ आइरहेका छन्। मतपेटिका झराउने क्रम तीव्र रहेको छ अहिले यहाँ देखिरहनु भएको छ। यो अहिले धरानको दृश्य दर्शक महानुभाव अहिले तपाईँले देखिरहनु भएको छ। यति धेरै बसहरूमा अहिले मतपेटिका ल्याइँदैछ र अनलोड गरेर केही बसहरू फर्की पनि रहेका छन्। र निरन्तर तपाईँहरूलाई यहाँको बारेमा यो मतगणना स्थलबाट अब निरन्तर अपडेटहरू दिइरहनेछु भन्दै अहिले भने बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।